पछिल्लो वक्ताहरूले केही बोल्ने नै छ। मेरो साथी हो, उहाँ मेहनती साथी हो, जसले चाहिँ 12-15 वर्ष अगाडिदेखि नेपाली चलचित्रलाई चाहिँ व्याख्या विश्लेषण गर्दै आउनुभएको एउटा प्रखर विश्लेषकको रूपमा परिचित हुनुहुन्छ। उहाँप्रति हामीलाई विश्वास पनि छ र उहाँले राम्रो काम गर्नुभएको छ भन्ने हामीलाई विश्वास पनि छ। दिपेन्द्र लामा र सम्पूर्ण समूहलाई, टिमलाई, घामपानीलाई शुभकामना दिँदै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
र अब बोल्ने पालो रहेको छ तथा शुभकामना मन्तव्यको लागि म चलचित्र समीक्षक समाजका अध्यक्ष गेस्टलाई आग्रह गर्दछु। माइक त्यही लिएर आउँछु।
सबैजनालाई नमस्कार। बोल्ने कुरा त खासै धेरै केही छैन। यो ट्रेलर लन्चमा यो फिल्मका घामपानीका निर्माता र निर्देशकहरू सबै टिमलाई मेरो शुभकामना छ। शुभकामना चाहिँ व्यापारिक सफलताको साथसाथै अलिकति केही फरकपन पनि होस् फिल्ममा, थोरै नेपालीपनको जुन हामी कुरा गरिरहन्छौँ, जुन कुरा दिपेन्द्र हामी मिलेर धेरै अगाडिदेखि गर्दै आएका हौँ, हामीभन्दा अगाडिदेखि नै थियो, त्यसको पनि केही झलक होस् भन्ने पनि शुभकामना छ। र पाठकहरूलाई आफ्नो कुरा बुझाउन सक्ने, पाठकहरूलाई जानकारी दिन सक्ने, फिल्मको व्याख्या गर्न सक्ने जुन क्षमता उसको हो, त्यस्तै क्षमता चाहिँ फिल्म निर्देशकको रूपमा पनि उसको होस्, त्यो देख्न पाइयोस्, मेरो त्यही शुभकामना छ। धन्यवाद।
धन्यवाद योगेश। अब म चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटालाई पनि शुभकामना मन्तव्यलाई आग्रह गर्दछु।
धन्यवाद सुब्रत। सर्वप्रथम त यस घामपानी चलचित्रको आजको यस ट्रेलर लन्चिङ प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म अभिवादन व्यक्त गर्न चाहन्छु र विशेष गरी म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु यस चलचित्रका क्याप्टेन अर्थात् निर्देशक दिपेन्द्र लामाज्यूलाई। दिपेन्द्रज्यूलाई लगभग मैले चिन्न थालेको यस्तै 17 वर्ष अगाडिदेखि हो र उहाँका लेखहरू र उहाँका समीक्षाहरू म निरन्तर रूपमा हेर्दै पनि आइरहेको छु र एउटा निर्देशकको रूपमा उहाँ जसरी योभन्दा अगाडि चाहिँ नागबेलीमा एउटा राइटरको रूपमा उपस्थित हुनुभएको थियो, आजको यस चलचित्र मार्फत चाहिँ एउटा निर्देशकको रूपमा आउनुभएको छ। हामी सम्पूर्ण इन्डस्ट्री, विशेष गरी हामी पत्रकारहरूले एकदम राम्रो आशा गर्न सक्छौँ। जसरी समीक्षकको रूपमा एउटा खरो समीक्षकको रूपमा उहाँलाई हामीले चिनेको थियौँ, त्यसै गरी एउटा निर्देशकको रूपमा पनि एकदमै खारिएको निर्देशकको रूपमा चाहिँ यस चलचित्र मार्फत उहाँ आउन सक्नुहोस्। चलचित्र पत्रकार सङ्घ र यसमा आबद्ध रहनुभएका सम्पूर्ण सदस्य साथीहरूको उहाँप्रति हार्दिक शुभेच्छा छ। र ट्रेलर हामीले हेरिसकेका छौँ, जसरी यो चलचित्रको नाम राख्न गइएको छ घाम पानी भन्ने गरिन्छ। घाम र पानीको कुनै पनि बाउन्ड्री हुँदैन, सीमा हुँदैन, बन्धन हुँदैन। एउटा देशबाट अर्को देशमा घाम र पानी खोलाको माध्यमबाट निरन्तर रूपमा बगिरहेको हुन्छ, कुनै पनि छेकबारक हुँदैन त्यसमा। र चलचित्रको ट्रेलर हेर्दाखेरि पनि एउटा दुई भिन्नै समुदायबीचको प्रेमलाई जुन हिसाबले दर्शाउन खोजेको छ, यसमा आफ्नै एक किसिमको मौलिकता छ र भनौँ।
र अरू साथीहरूलाई यहाँ आउनुभएकोमा मेरो सबैलाई धन्यवाद, आभार व्यक्त गर्दछु। सबैभन्दा पहिला मैले यो घामपानी फिल्म यो जुन मेरो यो बनाउने एउटा यो सोच थियो, त्यसलाई मूर्त रूप दिनको लागि एकदमै ठुलो भूमिका निर्वाह गर्ने हाम्रो मित्र रामबाबु गुरुङलाई म धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि रामबाबुको आग्रहमा हाइलाइट्स नेपालका ओम गुरुङ, त्यसपछि अश्लेषा इन्टरटेनमेन्टका विश्व गौचन, अनि सुटिङ सकेपछि अहिले अब 3-4 महिना बितिसक्यो, जस्तो पोस्ट प्रोडक्सनमा, एडिटिङमा, डबिङमा म बसेँ र त्यो दौरानमा मेरो अनुभव के हो भने अब फिल्म माथि समीक्षा गर्नु पनि एउटा गाह्रो काम नै हो, फिल्म बनाउनु पनि अर्को किसिमको गाह्रो काम रहेछ होइन। र मैले जुन अपेक्षा लिएको थिएँ, जस्तो फिल्म सम्बन्धी थप मैले पत्रकारको बेन्चमा बसेर देख्ने अनुभव र ज्ञानमा जुन कमी कमजोरी थियो, त्यो चाहिँ मैले यता के अरे डाइरेक्टरको टोपी लगाएर मैदानमा उत्रेपछि चाहिँ त्यो एउटा जुन एउटा ज्ञानको नलेजको ग्याप थियो, त्यो चाहिँ मैले सकेसम्म यसबाट चाहिँ पूर्ति गर्ने अभियान मेरो थियो र त्यसमा म सफल भएँ भन्ने मलाई लाग्छ। तर एउटा फिल्म बनाउँदैमा मान्छे चाहिँ पर्फेक्ट हुँदैन। यसमा मलाई पछि एडिटिङ टेबलमा बस्दाखेरि हाम्रा एडिटर के अरे निमेश श्रेष्ठसँग मेरो धेरै विषयहरूमा डिस्कस भयो।
र धेरै सिनहरूको बारेमा चाहिँ उहाँले पनि मलाई यसरी खिचेर ल्याउनु भएको भए अझ बेटर हुन्थ्यो र यो सर्ट त कानुन लाग्ने रहेछ अथवा चाहिँ तपाईँको यहाँ सर्टै पुगेन भन्ने खालका विषयमा चाहिँ हामीले एकदमै खुलेरै डिस्कसन गऱ्यौँ। त्यो एकदमै प्रोडक्टिभ भएको छ र फिल्मलाई अझ मस्काउने, अझ त्यसलाई चाहिँ खँदिलो बनाउने मामिलामा चाहिँ हाम्रो एडिटर निमेश श्रेष्ठको पनि एकदमै ठुलो योगदान रहेको छ। के अरे उहाँ अहिले चाहिँ यहाँ हुनुहुन्न, उहाँ एकदम व्यस्त हुनुहुन्छ। र त्यसपछि डबिङमा बसेँ। डबिङमा बसेपछि फेरि अर्को किसिमको मलाई रियलाइजेसन भयो, फेरि मैले यहाँ अझ पनि यसरी अझ अभिनय गराउन सके भए अझ राम्रो हुने थियो होइन भन्ने खालको। र अब अझै मेरो विचारमा चाहिँ अब साउन्ड र यसको ब्याकग्राउन्ड म्युजिक बनाउने प्रोसेस अहिले चलिरहेको छ। त्यसपछि र फिल्म हलमा पुगेपछि, रिलिज भइसकेपछि दर्शकबाट प्राप्त हुने अरू विभिन्न खाले कमेन्टहरूको पनि मलाई बेग्लै प्रतीक्षा छ।